विशेष रिपोर्ट जेन-जी नरसंहारको घाउ र राजनीतिक भूकम्प न्याय कि प्रतिशोध। काठमाडौँ। गत भदौ २३ र २४ गते नेपालले आधुनिक इतिहासकै एक भयानक नरसंहार बेहोर्नु पर्यो, जहाँ जेन-जी युवा पुस्ताको आन्दोलनलाई दबाउन राज्यले अत्यधिक बल प्रयोग गर्दा दर्जनौंले ज्यान गुमाए। सोही घटनाको छानबिन गर्न गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बहानामा वर्तमान सरकारले चालेको कदमले मुलुकमा नयाँ राजनीतिक ध्रुवीकरण र मुठभेडको स्थिति सिर्जना गरेको छ। एक ठाडो आदेशमा पक्राउ, विधि कि बेथिति? शुक्रबार राति नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको मन्त्रीपरिषद बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै शनिबार बिहानै एउटा अप्रत्याशित दृश्य देखियो। अदालतको औपचारिक पक्राउ पुर्जी बिना नै गृहमन्त्री सुदन गुरुङको ठाडो आदेश र अर्जेन्ट एरेस्ट वारेन्टका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई उनीहरूकै निवासबाट नियन्त्रणमा लिइयो। कानूनविदहरूका अनुसार फौजदारी कसुरमा कसैलाई पक्राउ गर्नु अघि अदालतबाट अनुमति लिनु अनिवार्य हुन्छ। तर सरकारले प्रमाण नष्ट हुन सक्ने वा अभियुक्त भाग्न सक्ने आकस्मिक अवस्थाको तर्क गर्दै सिधै प्रहरी परिचालन गरेको छ, जसलाई विपक्षीले कानूनी राज्यको उपहास भनेका छन्। २. एमालेको आक्रोश, यो त राजनीतिक प्रतिशोध हो। आफ्ना अध्यक्ष ओलीको पक्राउ लगत्तै बसेको नेकपा एमालेको आकस्मिक सचिवालय बैठकले यसलाई निर्मम राजनीतिक प्रतिशोध र एकपक्षीय प्रहारको संज्ञा दिएको छ। एमाले नेताहरूका अनुसार प्रतिवेदन अझै पूर्ण रूपमा सार्वजनिक गरिएको छैन। भदौ २३ को दमनको कुरा उठाइँदा भदौ २४ मा भएको अर्बौंको भौतिक क्षति र आगजनीका दोषीबारे प्रतिवेदन मौन छ। एमाले आजैदेखि देशैभरि सरकार विरुद्ध चार चरणीय आन्दोलन छेडिसकेको छ। बुटवल, पोखरा र काठमाडौँका सडकमा टायर बलिरहेका छन्। ३. नेपाली कांग्रेसको दोहोरो चरित्र र मौनता। आफ्नै नेता रमेश लेखक समेत पक्राउ पर्दा नेपाली कांग्रेसको नेतृत्व तहमा देखिएको मौनता र अन्तर्द्वन्द्व रहस्यमयी देखिएको छ। पार्टीभित्र दुई धार देखिएका छन्।
संस्थापन पक्ष आफ्नै सरकारको पालामा भएको घटना भएकाले र वर्तमान सत्ता समीकरणमा असर पर्ने डरले सुरुमा मौन देखियो। पछि प्रवक्ता देवराज चालिसले प्रक्रिया पुर्याएर छानबिन हुनुपर्ने सन्तुलित विज्ञप्ति निकाले। अर्को पक्ष कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने यसलाई अवैध हिरासत भन्दै प्रतिवेदन नै पूर्वाग्रही भएको दाबी गरेका छन्। कांग्रेसको यो ढुलमुलेपनले कार्यकर्ताहरूमा अन्यल सिर्जना गरेको छ। ४. कार्की आयोगको प्रतिवेदनले के भन्छ? पूर्व विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको आयोगले भदौ २३ को घटनामा सुरक्षा निकायले धातुको गोली र अत्यधिक बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा तत्कालीन राजनीतिक नेतृत्व ओली र लेखकले 4 घण्टासम्म गोली चल्दा पनि रोक्न कुनै पहल नगरेकोले आपराधिक लापरवाही क्रिमिनल नेग्लिजेन्स अन्तर्गत मुद्दा चलाउन सिफारिस गरिएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ सहित उच्च सुरक्षा अधिकारीहरूलाई पनि विभागीय र कानूनी कारबाहीको सिफारिस छ। निष्कर्ष, न्यायको खोजी कि नयाँ द्वन्द्व? जेन-जी पुस्ताले न्याय त चाहेको छ, तर त्यो न्याय प्रक्रियागत र पारदर्शी हुनुपर्ने उनीहरूको माग छ। प्रतिवेदनलाई हतियार बनाएर प्रमुख प्रतिपक्षी दलका नेतालाई पक्राउ गर्दा मुलुकमा विधिको शासन स्थापित हुने भन्दा पनि प्रतिशोधको राजनीति मौलाउने खतरा बढेको छ। यदि सरकारले यसलाई कानूनी रूपमा प्रमाणित गर्न सकेन भने यो कदम बालेन सरकारका लागि ब्याकफायर हुन सक्छ। मुख्य प्रश्न, के सरकारले भदौ २४ को आगजनी र तोडफोडमा संलग्नहरूलाई पनि त्यसैगरी पक्राउ गर्ने साहस देखाउला? कि यो केवल एउटा पक्षलाई सिध्याउने खेल मात्र हो?